त्यतिखेरै थाहा हुन्छ तिमीहरूलाई, अहिले थाहा छैन।
तिमी यस्तो इन्जोयमा बसिरहेको छ, छोरालाई पनि ल्याएर राम्रोसँग पार्नु अरे। छोरा ल्याउनु दिँदैन नि त, छोरा ल्याउनु
भेट्न त दिँदैन, ल्याउनुको त के कुरा। एउटा आमाले एउटा छोरा भेट्न नपाउने भन्ने कुन चाहिँ कानुनमा लेखेको छ हौ?
तपाईँको बुढा खोइ त मर्यो, टु शङ्ख बजाएर मरिसकेको यसको बुढा।
त्यो त अस्ति मरेको नि मर्नु त, तर फेरि जिउँदै भएर आएको छ र पो अहिले कुरा भएको त यो। सुन्यौ नि मिस्टर चामलिङ, तिमी गेस्टमा छौ, म्युटमा छौ, हेर तिमी र मेरो बिच जे भए पनि मलाई छोरा भेट्न देऊ है प्यारे। जे भए पनि पूर्वपति हो तिमी, मेरो सम्मान छ तिमीलाई, मेरो रेस्पेक्ट छ।
एउटा छोरा जन्माउनु लागेको भए भन्न।
तिमीले एउटा छोरा जन्माउनु लगाइहाल्यौ अनि त्यो नानीको बाउ म भनेर छाती फुलाएर बोलिरहेछौ नि, त्यो नानीको बाउ बनाउने मान्छे पनि मै हो फेरि। मैले दुःख गरेर जन्माउने अनि तिमी चाहिँ कतिलाई मेरो छोरा हो, हिरो छ, ह्यान्डसम छ, आमा फुर्ती हेर न त्यहाँ, कसले जन्मायो भन्यो भने तिम्रो होइन भन्न नि सकिन्छ नि। हेर मैले कुरा गरेर तिम्रो बेइज्जत गरे जस्तै हो, तर सुत्केरी म पाँचवटा चौचौमा टङ्ग्रेको सुत्केरी हो म फेरि, यति कुरा याद राख। पाँचवटा चौचौमा चौचौको सुप बनाउँदै खान्थेँ, त्यो बेला तिम्रो घरमा चामल धरी थिएन, यति कुरा याद राख। तिम्रो बेइज्जत गरे जस्तो हुन्छ होला, तर तिम्रो प्रशंसा गरे हो। त्यो बेला दुखै थियो, तिमीले पनि जति कमाउँछु भन्दा पनि कमाउन सकेको थिएन, मैले पनि जति कमाउँछु भन्दा पनि कमाउन सकेको थिएन।
निकाल्थ्यो हौ, त्यो भाइरल भइसक्यो झाँठा।
अब त्यही हो है। पूर्वपतिज्यू
पूर्व बोकाज्यू भन्न खालि,
सलाम छ तिमीलाई।
पूर्व बोकाज्यू
छ्या त्यसो नभन्न, जे नि बुढा हो, मेरो बुढालाई नराम्रो भने नभने मलाई रिस उठ्छ।
सलाम छ भन्न, होइन भन्न, सलाम छ पूर्वपतिज्यू।
सलाम छ होइन, जय नेपाल पो त, जय नेपाल,
ए जय नेपाल पूर्वपतिज्यू भन्नु।
जय नेपाल पूर्वपतिज्यू।
प्यारे खाना खायो खाएन भन,
प्यारै खाना खानुभयो कि खानु भएन?
के खाना खानु भयो कि भएन, खाना खायो कि खाएन भन न।
किन भन्नु, तपाईँ रेस्पेक्ट हो, जे भयो भने बुढा हो नि त।
ए ओके ओके, ठिक छ ठिक छ।
खाना खानुभयो कि भएन तपाईँले?
प्यारे
सबैमा ब्लक गरेको थिएँ, फेक आइडी बनाएर आउनुभएछ बोल्न,
त्यही पनि चान्स दिएको होइन।
त्यही पनि चान्स दिएको। अहिले चाहिँ लु गएको काम गर्नु पर्यो अरे, नजाउ न छोडेर कस्तो जान्छु भन्दा त मुटु चिसो भयो हौ। लुकी लुकी चियै चियै किन हेरेको, लुकी लुकी हेर्नु, लुकी लुकी हेर्नु आउनेसम्म बनाएको रहेछु क्या मैले मेरो पूर्व पति श्रीमानज्यूलाई। लु जे भयो भने पासको कुराहरू बिर्सिदेऊ, अब हामी प्रेजेन्टमा अगाडि बढ्नुपर्छ है। तिमीले मलाई साथ देऊ, मैले तिमीलाई साथ देऊ, हाम्रो छोराको भविष्य हामी दुवैजनाले बनाउनुपर्छ। तिमी पनि काम गर्नु जाऊ, मेरो फेक आइडी होइन रियल हो। मैले सबमा ब्लक गरेको थिएँ, यो 3-4वटा आइडी रहेछ तिम्रो। अनि अब छोराको भविष्य तिमीले र मैले बनाउने हो, अरूले होइन। तिमी गाउँ समाजको कुरा पनि नसुन, पैसा कमाएपछि गाउँ समाज आफन्त आफ्नो भन्नु पनि छैन, अनि आफ्नो त्यो फ्यामिलीको कुरा पनि नसुन तिमी। यति भन्न चाहन्छु के तिमी नेपाल आयो भने तिमीलाई बिहे गऱ्यो भने म बाउमुते केस लगाइदिइहाल्छु, त्यही भएर तिमीले मलाई छोरा भेट्न चाहिँ देऊ, पछि तिम्रो बाटो म बिहे गर्दिनँ अरे। हेर्छु हेर्छु, बिहे नगरेर होला मलाई डिभोर्समा आएको, बिहे गर्नलाई त होला नि। तेरो केटीले सिकायो होला, तेरो पहिलेको बुढीसँग जति नै छुटेर भए पनि कानुनी रूपमा त छोडपत्र त गर्नुपर्छ भन्दै होला। बरु तिमीले कुर्दै भए पनि माया गरेको थियौ, आऊ मिलौँ फेरि। फेरि कसले पत्याउँछ र तिमीलाई? मेरो पो आँखा फुटेको थियो र त्यो बेला तिमीसँग आए त। कसले सुड्डो भइसक्यो, हाँस्दा पनि डिम्पल होइन चौरी पर्छ। म त पहिले भन्दा अहिले झन् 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 राम्री भएको छु। तिमीलाई पत्याउँछ चाहिँ कसले? अब मैले पत्याएँ भने मात्रै तिमी, त्यही भएर त आऊ म एप्सेट गर्छु भनिरहेको छु त। छोराको लाइफ बनाइदिनुपर्छ तिमीले र मैले। हाम्रो जस्तो जिन्दगी हाम्रो छोराले हामी टाढे नजिक हामी एक मिलेर हामीले मिलेर हाम्रो चाहिँ फेरि पनि रिलेसनसिप बचाउँ भन्नु खोजेको होइन। तिमीले पनि त्यताबाट तिम्रो थ्रोबाट गर, मैले नि यताबाट मेरो छोरालाई मेरो थ्रोबाट गर्न पाऊँ भनेर।
मलाई कसैले नि हेर्नु परेको छैन, मैले हेरिहाल्छु नि, अरूले हेऱ्यो भने त म त अरूको आँखा निकालेर गुच्चा खेलिदिन्छु त्यहाँ। मेरो बुढालाई हेर्ने होइन नि फेरि, मेरो बुढा he's my every day everything. Sorry for everything my love, my dear handsome husband. हेर, पढ्ने बेलामा तिमीले मलाई पहिला लगिहाल्यौ, नत्र म इङ्ग्लिस सिकाइदिन्छु बरु अरे।
म कति इङ्ग्लिस बोल्थेँ भन्।
अब म 5 कक्षा पढ्थेँ, तिमीले 6 कक्षा पढ्यौ। अब 5 पढ्दा पढ्दै तिमीले भगाएर लगिहाल्यौ। तिमीले जबरजस्ती लगेको मलाई, नलगेको होइन होइन भन। सानैमा अझ पढाउँछु भनेर लग्यो, के को पढाउनु रहेछ र, काम पो गराउनु रहेछ त नलगेर त। ए यतिको ठुटे इङ्ग्लिसले हो मैले देश नेपाल खाएको। म यति धेरै छु नि, फेरि तिमीले मलाई हेपेर बोल्न खोजेको ल, म पहिले जस्तो सोझो छुइनँ नि। तिमीले कुर्दाखेरि हेरेर बसिरहने, अब त तिमीले एक हान्यो भने 10 हान्छु, किनभने बलले हेर्न बुद्धि पुऱ्याउनु पर्छ क्या भाइ। हो डियर हस्बेन्ड,
पूर्वपति।
पूर्वपति श्रीमानज्यू, पूर्वपतिज्यू, मैले लगाएको हो र आफै घर आएको होइन अरे। अँ छोरा मान्छेले भने पछ्याउँदै पछ्याउँदै ल्याएको त जसले पनि भनिहाल्छ नि। तिमी लिनु चाहिँ किन आएको त? बोकेर लाँदै थियौ त आधी बाटोसम्म त घिसार्दै घिसार्दै। के बिल्ला खाएर बस्नुभएको हो मिस्टर चामलिङ अरे? छ्या, बिल्ला खाएको होइन हौ, मैले उहाँको प्रशंसा गरिरहेको छु, बिल्ला भन्छ यार। मेरो पति हो, धेरै नसिकाऊ है तिमीले। मेरो बुढालाई यस्तो कुराहरू नसिकाउनु, ऊ लाटा छ, उसलाई यस्तो कुराहरू सिकाउँछौ तिमी, भड्काउन खोज्या हो। हाम्रो फेरि बन्न लागेको घर पनि बिगार्न नखोज नि। हामी बुढाबुढी मिलेपछि कसको बाउको के जान्छ, दुईजना मिल्नु पर्यो होइन त पूर्वपति श्रीमानज्यू। लुगा लगाएर आएको थियौ तिमी आफै अरे। के नाङ्गै आउनु त नि। तर है बिहे गरेको कति दिनमा पो छुट्यौँ म, हामी छुटेर पनि बाङ्गी गएको घरमा बसेको थिएँ। त्यो विगतको कुराहरू पो याद आयो आज। पुलिसलाई भन्ने भने गएर डक्टरलाई भन्दै पनि हुन्छ। लुकी लुकी चिए चिए किन हेरेको। ब्रेकअप लप परेको थियो र मेरो यहाँ बिहे भएर चाहिँ डिभोर्स भएको छ नि, तिमी लप परेको कुरा गर्छौ। अनि श्रीमानज्यू काम गर्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ? फेसबुक आइडी के छ? यसो एड गरेर बोल्नुपर्छ ल। अब चाहिँ तिमी यस्तो किन? अब तिमीले पनि त महसुस गर्यौ होला नि, तिमीले पनि त गिल्टी फिल गर्यौ होला। ओ पहिलो भनेको पहिलो हुँदो रहेछ, जो पनि आउँछ मायाको नाटक गरेर छोडेर गइहाल्छ भन्ने सोच्यौ होला तिमीले पनि। किनभने तिमी पो सामाजिक सञ्जालमा एक्टिभ छैनौ, तिम्रो पो कसैले देखेन, मेरो देखे, मेरो कोही छैन अहिले अरे। म छु त, तिमी किन त्यस्तो? अनि म छु, टेन्सन नगर। म भइरहेसम्म तिमीलाई केही कुराको पनि कमी हुन दिन्न कि अब चाहिँ है। है मात्र तिमी मलाई मेरो छोरा भेट्न देऊ है। छोरा भेटेपछि त हामी एक भएको जस्तै त हुने नि। तिमी किन यस्तो? कसले बाबालाई कसले
कसले मेरो ज्वाइँलाई कसले? अब त सुध्रियो होला नि मेरो ज्वाइँ।
सुध्रो बिग्रेको चाहिँ कहिले थियो तेरो ज्वाइँ?
त्यही त मेरो ज्वाइँ बिग्रेकै थिएन, रक्सी खाएर मात्रै कुट्थेँ मेरो बुढीलाई, खाना खानु दिँदैन थियो। टारेको मेरो ज्वाइँलाई कसले कसले
यहाँ हेर छोरा कति ह्यान्डसम छ, तिमीपट्टि गएर होला नि। हेर त बुढा कति ह्यान्डसम छ।
हेर त मै कसले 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 त्यसलाई मै मै मै
नि मेरो छोरा मुचुकै हाँसेको छ, तिमीपट्टि गएर ह्यान्डसम भएको होला नि भन्दै मखै नभन फेरि, म राम्री भएर हो फेरि।
म पनि देखाइदिन्छु यहाँ। कसले कसले मै मै कति राम्रो हाँसेको छ मै। यहाँ छ छोरा
हेर
ज्वाइँ हेर,
ज्वाइँ भन्दैन, ज्वाइँ भन्न, ज्वाइँ भन्न,
ज्वाइँ ज्वाइँ घुमाइदिन्छु टिप्न परेर रुवाई रुवाई।
ज्वाइँ भन्न।
ज्वाइँ
भेनाजु भन सबैजनाले।
ज्वाइँ।
ज्वाइँ
भेनाजु।
भेनाजु भन। नमस्ते।
भेनाजु, भेनाजु, आया मेरो घाँटी दुखेछ हौ भेनाजु भन्नु भने।
फाइनली तिमीहरूको गुमिसकेको भेनाजु पनि फिर्ता आइसक्यो।
हराएको भेनाजु।
भाग्यो अरे, भागेको छ अहिले।
भेनाजुलाई सबैभन्दा सेवारो है।
यहाँ भेनाजुलाई यस्तो फकाउँदैछु। भेनाजु,
भेनाजु रे तपाईँको।
ए बुढा,
पुरा होइन, पूर्वपति।
पूर्वपति, बुढा भन्ने अधिकार पनि छैन यार अब त।
छैन पूर्वपति।
पूर्वपति
अहिले
गर्मी भयो मलाई अरे, म हम्काउन आइदिन्छु। यता त जाडो छ त काठमाडौँमा, हजुरकोमा गर्मी छ हो?
पङ्खा चाहियो भन्नु न।
म्युटमै हुनुहुन्छ त।
भेनाजु।
कति बिल्ला हानिदिएको यार, त्यस्तो बिल्ला हानेको छैन हौ। के बिल्ला, त्यस्तोलाई बिल्ला भन्छ? यो हामी बुढाबुढीको कुरा हो क्या, तिमी नबोल न। मिस्टर चामलिङ, खाना खायो कि खाएनौ?
कसले कसले मम्मी, कसले मेरो ज्वाइँलाई कसले नम्बर भन त्यहाँ।
बिचराको छोराको बाबा भन्दैछ, बिचराको छोरा बाबा भन्दैछ अरे। त्यहाँनिर डल्लुकोमा होला नि, बाबा भन्दैछ हो, त्यस्तरी बुझ्नुपर्छ। बिचरा छोराले पनि कति आमा भन्दैछ होला, आमा भइदियो भए आमा भन्न। मैले फर्स्टचोटि मेरो छोरासँग भिडियो कलमा बोल्दा मलाई देखेर लपक्क ढलेको मेरो छोरा, त्यति माया छ। इन्टरनेसनल भेना हो भन्नु न, इन्टरनेसनल होइन हो, मेरो पूर्वपति हो। चाहना मनमा उडाइ ल्यायो कि अवर मौसमले। हेर म पहिले भन्दा कति राम्री भएको छु नि पूर्वपति।
अहिले त हेर्दाखेरि गाला टोकुङ टोकुङ लाग्छ होला है।
पहिलोचोटि तिमी काठमाडौँ आऊ, म एयरपोर्ट लिन आउँछु कि के गर्नुपर्छ हामी ल। विदेश गइहालेको अनि मलाई छोडेर अनि बरु आऊ नेपाल आऊ, म तिम्रो भएभरको सबै ऋण पनि तिर्दिन्छु, आइहाल भोलि टिकट काटेर। बास तिमी मेरो हुनु पर्यो।
बस।
यहाँ र तिम्रो लागि यस्तो दामी रुम सजाएर राखेको छु, तिमी आउँछौ भनेर बुके फुल ल्याएर। हेर न यो बुके फुल दुई दुईवटा छ, यो बुके फुल ल्याएर है ठ्याक्क। राम्रोले हुँदैन, बानी बेहोरा राम्रो हुनु पर्यो अरे। बानी बेहोरा मेरो के खराब थियो भन, त्यो बेला के खराब थियो, ममा के कमी थियो त्यो बेला भन?
सबै चिज थियो मसँग।
सबै चिज थियो त्यो बेला, मसँग पैसा थिएन लु भन, के कमी थियो मसँग? तिम्रो घरमा बुहारी जस्तो भएर राति 4 बजी उठेर घर लिपिन कि, तिम्रो घरमा दुःख गरिन कि, घाँस दाउरा गरिन कि?
यहाँ ठाउँले त्यस्तो भन्छस् भन्न अब।
जठा अहिले तैँले त्यसो भन्छस् मेरो बानी बेहोरा राम्रो छैन अरे? थिएन भने तैँले किन मलाई बच्चाको आमा बनाइस्? तिमी त्यति बेला केटाहरूसँग बोल्नलाई तैँले नम्बर फोन दिएको थिइस्, केटाहरूसँग बोल्थिस् भन्दैछ त मलाई त है।
फोन पनि थिएन।
किटकिटे धरी फोन थिएन त्यो बेला। कुन केटा तैँले फोन दिएको थिइस् त केटासँग बोल्नु? त्यतिखेर एक झ्याम दिएर पङ्लङ्ग सुताउन सक्दैन थिइस् केटासँग बोलेको भए। अहिले आएर आरोप लाउनलाई केटासँग बोलिस् अरे। लु केटासँग बोलेको त्यतिखेरको प्रमाण निक्ला। अरे मेरो फोन त्यो तिम्रो लाभा सेट चलाउनु त आउँदैन मलाई, केटासँग बोल्यो भन्छ कि। पहिले पहिले 100मा कल गरेर सबै पुलिसहरूसँग मस्किन्थेँ क्या म सानोमा, त्यही भनेको होला।
जेसुकै अहिले त जे पनि भन्छ नि।
होइन अब केटासँग बोल्यो त्यतिखेर टाइपिङ गर्न आउँदैन थियो मलाई, बोल्न जान्दिनँ थिएन म। लाठीले चाहिँ के भन्दै बोले केटालाई पट्याउनको लागि त बोल्नुपर्छ, बोल्नै आउँदैन थियो। किटकिटे धरी फोन थिएन।
हेर न, तिमी त्यस्तो कुरा नगर न। हेर, बुके फुल कस्तो दामी छ। त्यतिखेर तिमीले पनि त, अनि तिमी पनि 15 दिनसम्म आउँदैनौ थियो अनि घरमा।